मेरो भाइहरू के साह्रो दामी नाचेको क्या, मलाई विश्वासै भएको छैन यति दामी नाच्छ भनेर। हेलो अनि नमस्ते साथीहरू, वेलकम छ मेरो मिनी भ्लगमा। जिन्दगीमा कहिले आँखा राम्रोसँग खोलेर चाहिँ उठ्नु पाएन क्या। उठ्ने बित्तिकै स्प्रे लिएर म लागेँ च्याउमा पानी लाउनु। फर्स्ट टाइम भएर होला च्याउ फल्नु चाहिँ एकदमै टाइम लागिरहेको छ। पानी हालिसकेर बाहिर हेरेको त उठ्ने बित्तिकै खोलेको डबी बाहिरै रहेछ। म जत्रो एजको अरूको रुममा चाहिँ चिया ल्याइदिन्छ, मेरो रुममा त खोले ल्याइदिन्छ। अब म के भन्नु, डाउट पनि लाग्यो फेरि कि बिहानको खाजा चाहिँ मेरो यही हो भनेर। अनि लास्टमा त यो बाख्राको खोले रहेछ र भातसँग मुसिराखेर खोले दिएर चाहिँ अनुहार चाहिँ यस्तो निन्द्रासरी भएको थियो होइन, मुख चाहिँ धुनै पर्ने थियो र च्यापचुप मुख धोएर चाहिँ किचनमा खाजा खानु पसेको मात्रै थियो, सरहरू आइपुगिहाल्नु आङ ताङ्दै बिस्किट खानु। अनि खाजा खाएर एकछिन रुम आएर यसो झ्यालबाट हेरेको त चिन्टु त पर्खिरहेको रहेछ कहिले म आएर खोलिदिन्छु भनेर। अनि आज चाहिँ बिहानै रुम सनक्कै पारेर चाहिँ दिन पनि राम्रो भइरहेको थियो र यिनीहरूलाई छोड्नु गएको त एकदमै ह्याप्पी, दुईजनै छोडिदिन्छ भनेर। यिनीहरूलाई छोडिदिएको मात्रै त ए कता कता कुद्यो कुद्यो। अनि गाईलाई एक भारी घाँस ल्याएर बाख्राको घाँस लिनु गएको त मन्दिरको चेपमा त साँप रहेछ। कोनि के हेरेको भित्र पसेर हेरिरहेको थियो। साँप देखेपछि चाहिँ त्यो बाटो जानु साइको लागेर म त तल्लो बाटोतिर लागेँ। नेट नचलेर हो कि के भएर हो आजको मिनी भ्लग त अपलोडै भएन र यस्तो इरी भयो। र जसो तसो अपलोड गरेर घर पुगेको त मिन्टु पर्खिरहेको रहेछ। चिन्टु चाहिँ मैसँग गएको थियो अनि मिन्टु भने हामीलाई खोजेको खोजेकै रहेछ। अनि दुईजनाको मुलाकात गराइराखेर चाहिँ फेरि झ्यालमा हेरेको त गाजले भित्रै थुनिरहेको रहेछ। अनि छिटो छिटो दैलो खोलिदिएर चाहिँ यसलाई पनि छोडिदिएँ। अनि फेरि म लागेँ बाछालाई घाँस लिनु। अनि एक निम्टो जति घाँस पुऱ्याएर चाहिँ म लागेँ घरतिर। अनि घर पुगेर चिन्टु मिन्टुलाई पनि बानिदिएँ। अनि किचनमा गएको मात्रै त गाजलीले मुसा खोजेर खाँदै रहेछ। अनि सबै काम सकेर भाइलाई भिडियो बनाउनु बोलाउनु गएको त केटाहरू त मजाले खोले काटिरहेको रहेछ। भाइहरूको नि काम सकेपछि चाहिँ म लागेँ भाइहरूसँग भिडियो बनाउनु। अनि केटाहरू चाहिँ आफ्नो स्पेसल ड्रेस लाएर भिडियो बनाउँदै थियो। अनि आन्टीहरू आएर त बिल्ला गर्नु थाल्यो यिनीहरूको। केटाहरूलाई के को बाल, आएर त मेरो छेउमा नाच्नु थाल्छ यो भाइ त। अनि भाइहरूसँग सुटिङ पनि सक्यो। अनि यिनीहरूको मजा छ हौ, घाम लाग्दा यता बस्यो, जाडो हुँदा किचनमा। अनि बाटोमा जाँदा जाँदै कालुलाई भेटेर चाहिँ बजार पुगेको मात्रै साथी आएको रहेछ। अनि यो भने ऐनालाई नछोडौँ जस्तो गर्छ, ए हेरेको हेरेकै हेरेको हेरेकै। मलाई एकदमै हरेस लाग्यो यसलाई देखेर चाहिँ। हरेस लाग्दै भने छिटो छिटो हिँडेर म पुगेँ दोकान। अनि दिदी भने डन भएर बसिरहनु भएको रहेछ। अनि मलाई घरमै छोडिराखेर चाहिँ बाई बाई भन्दै दिदी पनि जानुभयो घर। अनि म भने ताकमै बसेर कस्टमर पर्खिन्छु भनेर हेरिबसेँ। र पर्खेर त के गर्नु, कस्टमरै आइपुगेन। अनि सबै सामान थुनिराखेर चाहिँ एउटा भाइ यो बाटो जाँदै रहेछ र भाइलाई चाहिँ कुकुरले टोक्छ भन्दै तर्साएको त एकजनै मान्दैन घर। हुन्छ, आजको मिनी भ्लग यतिमै थियो। Tata, bye bye, love you guys.